न्युने भन्ने बित्तिकै यसको शाब्दिक अर्थ भनौँ है, हामीले बुझ्नु पर्यो न्युने भनेर। खासमा न्युङ भनेको चाहिँ कम पनि भन्छ या थोरै कम ने बस्ने, थोरै गरेर बस्ने भने जस्तो पनि हो। र अर्को अर्थमा के पनि बुझिन्छ भन्दाखेरि न्युङ भनेको फेरि कष्टले पनि बुझिन्छ। कष्ट, अब हामी न्युने बस्नु हुँदाखेरि शरीरले कष्ट हुन्छ, वचनले कष्ट हुन्छ, मनलाई पनि एक ठाउँमा केन्द्रित गरेर राख्न कष्ट हुन्छ। अलिकति कष्ट गरेर चाहिँ कसको साधना गर्छौँ भन्दाखेरि हामी विशेष त इष्टदेव आर्य अवलोकितेश्वरको साधना, उहाँकै आराधना चाहिँ हामीले गर्नेछौँ है। अब यो न्युने चाहिँ जुन हामीले गर्न लागेको जुन ग्रन्थ छ, त्यो ग्रन्थ सातौँ दलाई लामाले नै रचना गर्नुभएको हो। सातौँ दलाई लामाले रचना गर्नु भए पश्चात त्यही ग्रन्थलाई लिएर पनि धेरैजनाहरूले न्युनेद्वारा सिद्धिको जुन लक्षणहरू धेरैले देखाउनु भएको थियो, प्रदर्शन गर्नुभयो। र यसै सन्दर्भमा बिस्तारै क्याप्जे डुक्पा रिन्पोछे परम पावन अहिलेको डुक्पा रिन्पोछे नभई अझ गेशे शेरब दोर्जे उहाँको पहिलो जन्मको डुक्पा रिन्पोछे भनौँ, उहाँले पनि 3000 पटक चाहिँ न्युने साधना गर्नुभएको हो। र यसरी न्युने साधना गर्दै गर्नुहुँदाखेरि अनि केरुङ भन्ने नेपाल र जुन भोटको बिचमा चाहिँ एउटा बोर्डर पर्छ, सिमाना पर्छ, त्यो केरुङ स्थित डुक्पा रिन्पोछे स्वयं न्युने बस्नु हुँदा या गर्नु हुँदाखेरि चाहिँ आर्य अवलोकितेश्वर साक्षात रूपमा चाहिँ प्रकट हुनु भएर उहाँले जुन आदेश दिनुभयो र उहाँले जुन वचन दिनुभयो, आज्ञा दिनुभयो, त्यो अनुसार नै उहाँले पुनः यसलाई चाहिँ अलङ्कृत गर्नुभएको, मिलाउनु भएको आर्य अवलोकितेश्वरको उहाँको कृपा, उहाँको वचन प्रत्यक्ष रूपमा रहेर है त्यसरी चाहिँ हामी मिलाएर चाहिँ बनाइएको जुन ग्रन्थ छ त्यही ग्रन्थबाट नै हामी के गर्छौँ, न्युने या उपवासको चाहिँ साधनाको सुरुवात चाहिँ भोलिबाट हामी गर्नेछौँ। त्यसैले अब त्यही उहीँ डुक्पा रिन्पोछेको अब भनौँ पछिल्लो निर्वाणकायको रूपमा चाहिँ अहिलेको परम पावन जुन गाउँ खेन्द्र डुक्पा रिन्पोछे, जुन उहाँ चाहिँ मेरो चौलामा पनि हो, मेरो गुरु पनि हुनुहुन्छ, न्युनेको लामा मेन अब तामाङ गाउँहरूमा बस्ती बस्तीमा चाहिँ न्युनेको लामा भनेर उहाँलाई चिनिन्छ र उहाँको पनि धेरैजना चेलाहरूले चाहिँ सिद्धि प्राप्त गर्नुभएको छ यो न्युनेकै साधनाद्वारा। त्यसैले गर्न नसक्ने भन्ने कुरा चाहिँ छैन है। यो चाहिँ सबैले गृहस्थीदेखि लिएर राजुहरू जो प्रव्रजित गर्नुभएको छ, जो चाहिँ भिक्षु भिक्षुणी श्रामणेर श्रामणेरिकादेखि लिएर सबैले चाहिँ गर्न सकिन्छ र यो सरल पनि हो र सहज पनि हो र फेरि यसलाई हामीले विधिवत रूपमा, नियमबद्ध रूपमा जुन यसको शील छ यसमा चाहिँ बसेर गरिएन भने चाहिँ फेरि यसले विपरीततिर पनि जान सकिन्छ। यसकारण हामीले यो बस्ने बेलामा पनि ख्याल गर्नुपर्ने हुन्छ हैन। यो चाहिँ विशेष गरी चारवटा तन्त्रहरूमध्येमा, चारवटा तन्त्रहरूमा चाहिँ छगी, चेगी, नजुगी, नजु, खानामेगु भन्ने चाहिँ चारवटा तन्त्रहरू छ। यी तन्त्रहरूभित्रको पनि झगी भन्ने चाहिँ क्रियातन्त्र भन्छ है, चेगी चर्यातन्त्र, नजरजुई अब योग तन्त्र होइन, नजर खाना मेगु महायोग तन्त्र, अतियोग तन्त्र यसरी पनि भन्छ है। त्यो मध्येमा पनि यो चाहिँ क्रियातन्त्रभित्र पर्छ। क्रियातन्त्रभित्र परेको कारणले गर्दाखेरि यो भित्र विशेष गरेर चाहिँ बाह्य शुद्धताको कुराहरूदेखि लिएर अनुशासनको कुराहरूदेखि लिएर यो चाहिँ बढी हामीले ख्याल गरेर अभ्यास चाहिँ हुनुपर्ने हुन्छ। यसकारण यसमा चाहिँ विशेष त शीललाई चाहिँ बढी हामी भोलिको दिनमा चाहिँ भोलि हामी बस्नेछौँ न्युने र भोलिको दिन चाहिँ शीललाई हामी बढी केन्द्रित गर्छौँ र शीलमा रहेर नै हामीले वन्दना, पूजा, यो पाठ देशनाको कुराहरू, अनुमोदनको कुराहरूदेखि लिएर धम्म अब याचनाको कुराहरूदेखि लिएर यी सम्पूर्ण कुराहरू चाहिँ हामीले त्यो भित्र चाहिँ रहेर गर्नेछौँ। र यो न्युनेको चाहिँ स्थापना कसले गर्नुभएको हो भन्दाखेरि है, अब यो चाहिँ एकदमै हामी चाहिँ एकदमै सफा र नजिकको अटुट धाराबाट बग्दै आइरहेको न्युने चाहिँ हामीले गरिरहेको अवस्था छ है। र यसमा पनि विशेष त संस्थापकको रूपमा न्युने कसले स्थापना गर्यो भन्दा हुन त यसमा अरू पनि हुनुहुन्छ, तर विशेष गरी चाहिँ प्रख्यात रहेको चाहिँ गेलुङमा पल्म है, गेलुङमा पल्म अर्थात् भिक्षुणी कमला या लक्ष्मी करा पनि भनिन्छ उहाँलाई। लक्ष्मी करा भन्नुको तात्पर्य चाहिँ उहाँ एकदमै सुन्दरी भएको, एकदमै राम्ररी हुनुभएको लक्षणले युक्त हुनुभएको कारणले उहाँको नाम चाहिँ लक्ष्मीधर पनि भनिन्छ है। उहाँले नै के हो यसको निरन्तर स्थापना गर्नुभएर उहाँको अनुसारीको रूपमा नै दवा ज्याछेनहरूदेखि चन्द्रध्वजहरू होइन, अनि दोर्जे सुवादेखि लिएर ज्ञानभद्रदेखि लिएर सातोर डाचेनदेखि लिएर यसरी निरन्तर रूपमा चाहिँ अटुट रूपमा चाहिँ आइरहेको हो। र यहीँबाट नै धेरैजनाले यो हामीले राप्जुङहरूको यस्तो त्यो प्रवर्जित गरेको मात्र नभइकन साधारण घरमै रहेर गृहस्थीकै रूपमा रहँदा रहँदै पनि न्युने विशुद्ध रूपमा या यसको विधिवत रूपले विधिवत तवरले चाहिँ साधना गरेर पनि घरमा रहँदा रहँदै सिद्धिका लक्षणहरू कतिले देखाएर प्रदर्शन गरेर जानुभएकाहरू पनि छन्। त्यसैले यो न्युने एकदमै महत्त्वपूर्ण छ र न्युने यो महायानकोबाट गर्ने न्युने हो हामीले। र यसको मुख्य उद्देश्य भनेको चाहिँ के हुन्छ भने पाप शोधन गर्ने हो है। पाप शोधन गर्ने अनि हामीले कुशल पुण्यहरू सञ्चित गर्ने चाहिँ मुख्य कुरा हुन्छ। त्यसैको लागि नै हामीले यी चिज यो साधनामा हामी लाग्न लागेको छ है। अब धिलुङमा पाल्माको लोभीहरूदेखि यो भोलि भनौँला, अहिले समय त्यो यसको फेयनहरूदेखि लिएर यसको फाइदाहरू के के छन्, कस्ता कस्ता भएका छन् भन्ने कुराहरू यसको बारेमा चर्चा परिचर्चा हामी भोलि गरौँला है। तर आज चाहिँ विशेष हामीले भोलि बिहानदेखि, भोलि बिहान तपाईँहरूले शील या नियम भनौँ है, यसलाई रुल्स, त्यो चाहिँ भोलि पहिला आफू लिइसके पश्चात पालना गर्नुपर्नेहरू के के हुन्छन् भन्ने कुराहरूमा चाहिँ म जान चाहेँ। र भोलि चाहिँ हामीले बिहान उठ्छौँ र बिहान उठेर सबभन्दा चाहिँ आफूले हात मुख धुने, सफा गर्ने, एकदमै कपडाहरू पनि एकदम चोखो सफा, सकेसम्म सेतो प्रयोग गर्ने, किनभने यो एकदमै विशुद्ध रूपमा चाहिँ शान्तको चाहिँ यो साधना हो है। र अनि त्यस पछाडि चाहिँ तपाईँहरू यहाँ आउनुहुन्छ, यहाँ आएपछि शील मैले शील दिन्छु र शील तपाईँहरूले लिनुहुन्छ। लिए पश्चात अब पालना गर्ने के, किनकि यसको केन्द्रबिन्दु नै के हो भने मुटु जस्तो नै शील हुन्छ भोलिको लागि। भोलि चाहिँ हामी सोजुङको चाहिँ धुम्मा, सोजुङ या पोसोकको चाहिँ हामी शील लिन्छौँ है। सोजुङ भनेको नै घेवा है, दिव्यजम या कुशल सञ्चित गर्ने या पाप शोधन गर्नको निमित्त चाहिँ हामीले नियमलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ। जसरी हामीले भोक लाग्दाखेरि भोकलाई मेटाउनको लागि भोजनको चाहिँ उपभोग गर्नुपर्ने हुन्छ, या तिर्खा लाग्दा त्यो प्यासलाई मेटाउनको लागि हामीले जल या पानीको चाहिँ सेवन गर्नुपर्ने हुन्छ, पिउनुपर्ने हुन्छ। हो त्यसरी नै साँच्चै नै हामीमा भएको कल्पौँ कल्पदेखि अहिले मात्र होइन, आदिकालदेखि हामीले शरीर, वचन र मनद्वारा विभिन्न कारण प्रत्ययहरूको वशमा परेर गरिएका दुष्कर्म या पापै पापले भरिएको त्यो जुन राशि भनौँ, पापको राशि, त्यो सबै कुराहरूलाई चाहिँ शोधन गरेर पुण्यको बीजलाई रोपेर त्यहाँनिर महासुख या फल प्राप्ति गर्नको निमित्त, अर्थात् यो दुःखको दलदलबाट, यो संसारबाट, संसार या भवचक्रको जडबाट चाहिँ हामी पार भएर निर्वाणसम्म या बुद्ध भूमिसम्म, बुद्धको जुन भुवनसम्म चाहिँ हामी पुग्नको लागि, नगरसम्म पुग्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भने पुण्य चाहिँ पुण्यको पुल बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले के गर्नु पर्यो, पाप पनि शोधन गर्नु पर्यो र पुण्य पनि सञ्चित गर्दै जानु पर्यो। र त्यसैको लागि फेरि हामीले भोलिदेखि आर्यअवलोकितेश्वरलाई इष्टदेवको रूपमा लिएर अनि शीललाई चाहिँ हामीले पालन गर्नुपर्ने हुन्छ है। शीलमा पनि हामीले अष्टशील चाहिँ पालन गर्नुपर्ने हुन्छ भोलिदेखि बिहान जुन धुम्म लिइसकेको छ है। अष्टशीलमा के के पर्छ त भन्दाखेरि हामी विशेष त हामीले सुरुमा के हो, ध्यान सोच भिजा भन्छ है। पहिला चाहिँ हामीले पापमा पनि सबैभन्दा ठुलो पाप भनेको चाहिँ हत्या हिंसा, त्यो चिजलाई हामीले भोलिदेखि त्याग्नुपर्ने हुन्छ है। बिहानैदेखि चाहिँ जब तपाईँहरूले चाहिँ शील लिनुहुन्छ, त्यो शील लिइसके पश्चात चाहिँ हत्या हिंसा गर्ने बारे सोच्न पनि हुँदैन र आफूले गर्न पनि हुँदैन। र कहीँ कतै हिँड्दाखेरि हिँड्नु त पर्यो र झुकेर कहीँ कतै केही भइहालेको खण्डमा है, त्यस्तो दुर्घटना भनौँ, त्यो भइहालेको खण्डमा पनि यहीँ जुन आर्यअवलोकितेश्वरको यो मण्डलमा बसेर चाहिँ आफूले त्यहाँनिर चाहिँ त्यसको लागि शोधन क्षमा याचना गरेर पुनः त्यो शीललाई जोगाउँदै चाहिँ लानुपर्ने हुन्छ। यसकारण हामीले सुरुमा के गर्नुपर्ने हुन्छ, हत्या हिंसा चाहिँ त्याग्नुपर्ने हुन्छ। हत्या हिंसाको सन्दर्भमा धेरै कुरा छन्। मैले पोहोर पनि यहाँहरूलाई विशेष रूपमा केही कुराहरू राखेको थिएँ होइन। र हत्या हिंसामा म जहाँ पुगेँ भने जहिले पनि के भन्ने गर्छु भन्दाखेरि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ काट्नु र गएर मार्नु मात्र नभइकन तपाईँहरूले मासु छोड्नु भयो भने जीवनभरका लागि सबैभन्दा ठुलो चाहिँ त्यो हत्या त्याग्नु भनेको चाहिँ मांस चाहिँ सेवन गर्न त्याग्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। किनकि हामीले खाएन भने त्यो जीवले कुनै पनि जनावरको व्यापार बिजनेस व्यापारको लागि पालन पोषण गरिँदैन। हामीले खाएर किन्ने ग्राहक भएकै कारणले गर्दाखेरि त्यो सामानको उत्पादन गर्ने हो नि त होइन, अनि त्यो बेच्न राखिने हो। यसकारण हामीले सबैभन्दा ठुलो हत्या हिंसा त्याग्ने नै हो भने चाहिँ आफूले मासु सेवन गर्न त्याग्नु सबैभन्दा उत्तम हो है। र त्यसको साथसाथमा अब अहिले नै त्यो म अहिले गर्नै सक्दैन भन्ने जस्तो तपाईँहरूको भावमा छ भने सङ्कल्प गर्नुहोस् भन्छु म, सम्यक सङ्कल्प गर्नुहोस्, विचार गर्नुहोस्। अब सबैभन्दा मान्छेको जीवनमा प्यारो के को हुन्छ? तपाईँलाई प्यारो के को छ? आफ्नो प्राणको होइन, होइन? र त्यो जुन प्राणी, अबोध प्राणीहरू जुन छ विभिन्न नाममा, चाडपर्वको नाममा भयो या विभिन्न उत्सवहरूको नाममा भयो, अनेकौँ आफ्नो जुन स्वार्थ पूर्ति गर्नको लागि अरूको प्राण लिनु जस्तो अपराध के हुन सक्छ? यो एकदम सोच्नुपर्ने विषय हो। जसले गर्दाखेरि के हुन्छ भने बिस्तारै यो पाप या यो हत्या हिंसामा संलग्न गर्ने व्यक्तिले बिस्तारै बिस्तारै तपाईँको जति नै नजिक भएका व्यक्तिहरू भने तपाईँको लागि खतरनाक नै हुन्छ। त्यसले किनकि ऊ बानी पर्दै जान्छ। हामीले जुन चिजमा बानी लगाउँदै गयो, बसाउँदै गयो नि, त्यो चिज बिस्तारै सामान्य लाग्दै जान्छ। जस्तै आज झुटो बोल्ने मान्छेलाई फेरि झुटो बोल्दै बोल्दै जाँदाखेरि उसले जति नै ठुलो झुटो बोलेर अरूलाई आघात पुगे पनि, अरूलाई एकदमै ठुलो असर हानि पुगे पनि उसलाई सामान्य जस्तो लाग्छ, किनकि उसलाई बानी परिसकेको हुन्छ कि झुट गर्न गयो। त्यसरी नै हत्या हिंसामा बनेको हो भने सानो त्यो अबोध प्राणीहरूलाई विभिन्न नाम गरेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि आफ्नो जिब्रोको सानो रस छोड्न नसकेर, जिब्रोप्रतिको आसक्ति छोड्न नसकेर है, त्यो मासुको स्वाद भनौँ न, त्यसप्रतिको एकदम आसक्तिपनले गर्दाखेरि नै त्यसमा चाहिँ रुमलिएर बसेको छ नि त। त्यो छोड्न नसकेर ती अबोध प्राणीहरूको हत्या गर्दै जाँदाखेरि बानी पर्दै गएपछि बिस्तारै बिस्तारै अहिलेको सामाजिक सञ्जालमा देखिरहेको छ नि, बाउ हत्या गर्ने, कसैले आमा हत्या गर्ने, कसैले जलाएर हिजो अस्तिको केस अचलनाथ भन्नेलाई पनि आगोमा जलाएर जिउँदै त्यस्तो गर्ने, यस्ता खालको घटनाहरू के हो भने अपराधिक क्रियाकलापमा संलग्न हुनको लागि यसले चाहिँ ठुलो आड दिइरहेको हुन्छ। यस कारणले हामीले के हो भने यो विशेष त आचरणलाई सही बनाउन, मनलाई शुद्ध बनाउन, मनलाई सही तरिकाले चाहिँ आफूले लगाउनको लागि या यो जीवनलाई सही तौरले सदुपयोग गरेर सारपूर्ण अर्थपूर्ण बनाउँदै यो दुःखको भवसागरबाट पार हुनको लागि पनि अहिलेदेखि हामीले के गर्नुपर्ने हुन्छ, आफ्नो बानीलाई चाहिँ सुधार्नुपर्ने हुन्छ। बानीले सुधार्नको लागि नियम एकदमै आवश्यक छ। जसरी यो बाहिरी समाजमा पनि विभिन्न नकारात्मक क्रियाकलाप गरिएको छ भने उसको सुधारको लागि कहाँ लान्छ, सुधार केन्द्र भन्ने छेद लाग्छ नि, त्यहाँ गएर उसलाई चाहिँ विभिन्न खालको पाठ पढाउँछ। दुई तिन ठाउँमा जेलभित्रै प्रवचन गर्न पनि म पुगेको थिएँ होइन। त्यसमा पनि के हो भने उनीहरूलाई सिकाउने हो, त्यहाँनिर पनि सुधारको लागि आफूले गरेको गलत कार्यहरू चाहिँ उसलाई महसुस गराउँदै उसको जीवनलाई सही सहज सरल तरिकाले चाहिँ परिचालन गराउनको निम्ति पनि त्यहाँनिर पाठ पढाइन्छ है। हो त्यसरी नै यो संसारको जेलबाट, त्यो जेल त के पनि होइन नि, यो संसारको जेल, यो नरकको जेल, प्रेतको जेल, पशुलोकको जेल, असुरलोकको जेलहरू भनेको यो जेल एकदमै यो संसारको जेलको दुःख के पनि होइन, महा दुःख त्यहाँनिर है। त्यस्तो खालको जेलबाट यो अहिलेको सांसारिक जीवनमा पनि तपाईँ हेर्नुहोस्, तपाईँ आफूले आफूलाई फर्केर हेर्नुहोस्, तपाईँले इच्छाएका कुराहरू, तपाईँलाई लागिरहेको कुराहरू के कस्ता भइरहेको छ जीवनमा। तपाईँले सुख जस्तो प्राप्त गर्नको निमित्त हरेक कार्यहरू गर्नु भइरहेको छ, त्यो प्राप्त भएको छ कि छैन त, हैन, के भइरहेको छ त्यो कुराहरू हेर्दै जाँदाखेरि पनि त्यहाँनिर त्यो दुःखको बीजहरू आफूले देख्न थाल्दै जान्छ। र यसमा पनि के हो भने जन्म, जरा, त्यसपछि अनि यो रोगी हुनु, त्यसपछि मृत्यु हुनु लगायतका विभिन्न दुःखहरू अनि धर्म गर्ने फुर्सद नपाउनु नहुनु जस्ता लगायतका विभिन्न दुःखहरू पनि यो संसारमा हामीले भोगिरहेको छ, हैन। जुन चाहिँ यो जेल कारागारतिरै पुग्नु नपरिकन पनि दैनिक रूपमा तपाईँ हामीले चाहिँ भोगिरहेको छ। यी सम्पूर्ण दुःखहरूबाट साँच्चै नै चाहिँ पार भएर परम शान्त, परम आनन्द धर्म धातु या बुद्धको नगरमा या बुद्ध भूमिमा जानको लागि आजदेखि तपाईँहरूले के गर्नु पर्यो? आफूले आचरण सुधार्नु पर्यो, व्यवहार सुधार्नु पर्यो। सुधारेर दैनिक जीवनमा आफूलाई सच्याएर सही ठाउँमा लगाउने प्रयास गर्नु पर्यो। यदि त्यो गरेन भने यो जेलबाट चाहिँ हामी मुक्त हुन धेरै कठिन हो। तपाईँले कोही कसै आउनु भएर चाहिँ तानेर तपाईँले टप्प टिपेर लाने होइन, तपाईँले यहाँबाट जेल भनेको उयो गरेर चाहिँ मुक्त गराउन सक्ने होइन। त्यो यो जेलबाट मुक्त हुनको लागि स्वयं तपाईँमा नै भर पर्ने भएको कारणले तपाईँ आफैले नै के गर्नुपर्ने हुन्छ, आजदेखि या भोलिदेखि नै आचरण सुधार्ने र आफ्नो नियममा रहने प्रयास गर्नुपर्छ। फेरि यो अष्टशीलको कुरा गर्दै गर्दाखेरि यो अहिले यो न्युङ्ने बस्ने बेलामा मात्र मैले पालन गर्नुपर्ने हो, बाँकी बेला त 2 दिन त हो नि, त्यसपछि त जे होला होला, अब 2 दिन अलिक कष्ट हुन्छ, त्यस 3 दिन कष्ट होला, त्यसपछिको दिनमा भने त रमाइलो छँदैछ नि भनेर जानुभयो भने फेरि त्यसको भागीदार, त्यहाँबाट पाउने दुःखको भागीदार या त्यसलाई त्यो रोप्ने भने तपाईँहरू स्वयं स्वयं आफै नै हुनुहुनेछ। यसकारण आफैले नै ख्याल गर्नुपर्ने कुरा हो। र यसमा सर्वप्रथम के भनिरहेको छु, हामीले अष्टशीलमा हत्या हिंसा त्याग्ने कुरा है। सबैभन्दा सबैले आफ्नो प्राणको माया बढी लाग्छ। ती प्राणीहरू, अबोध प्राणीहरू, ती पनि के हुन्, हाम्रो कुनै न कुनै जन्ममा, यो जन्ममा नभए पनि हामीले यस्ता जन्म त अनगिन्ती पटक जन्म लिएर आइसकेका छौँ। हिजो जन्म भएकै कारणले हामी आज छौँ। जब चेतनाको प्रभाव, चित्त विज्ञानको कुरा गर्छौँ, नाम्सीको कुरा गर्छौँ, त्यो निरन्तर रूपमा जबसम्म सङ्घेसी गर्दैन, बुद्धत्व प्राप्त गर्दैन, होइन, तबसम्मको लागि हामीले के हो, निरन्तर रूपमा चाहिँ यसरी आइरहने चाहिँ निरन्तर बगिरहने चेतनाको प्रभाव बगिरहने हुन्छ। यसकारण पहिला थियो र आज पनि भइरहेको छ भने आज भएर भोलि पनि हुनेछ र कुनै हुने बेलामा विभिन्न कालखण्डमा विभिन्न समयमा हाम्रा आमा बुवा गरेर चाहिँ कैयौँ प्राणीहरूले जसरी अहिलेको आमा बुवाले आफ्नो इच्छा आकाङ्क्षा मारेर अनेक खालको चाहिँ विभिन्न जुक्ति उपाय लगाएर भए पनि बाल बच्चाको निम्ति उनीहरूलाई स्याहार्न, बढाउन, हुर्काउन, पढाउनदेखि लिएर उनीहरूलाई आफूमा सक्षम बनाउनको लागि अनेकौँ चाहिँ उहाँहरूले विभिन्न कष्टहरू गर्नुभएको छ, कृपाहरू गर्नुभएको छ। त्यसरी नै यी समस्त प्राणीले पनि कुनै न कुनै जन्ममा तपाईँ हाम्रो आमा बुवा हुनु भएर चाहिँ त्यही कृपा गर्नुभएको छ भने सोच्नुहोस्, हामीले खाने मासु कसको, हामीले खाने मासु कसको, किन हामी प्राणी देखिरहेको छौँ, होइन है? यसैले अब सोच्नुहोस्, विचार गर्नुहोस्, के तपाईँलाई अहिलेको कृपा गरिरहनु भएको आमाको मासु काटेर दिँदाखेरि तपाईँ खान सक्नुहुन्छ? त्यो तपाईँहरूले आफैले प्रश्न गर्नुहोस्, किनकि त्यो प्राणी पनि अहिलेको आमा बुवाले जस्तै गरेर कुनै न कुनै जन्ममा हामीलाई हाम्रो आमा बुवा बनेर हाम्रो निम्ति धेरै ठुलो कृपा गर्नुभएको थियो भने उहाँहरूले। भनेपछि सोच्नुहोस्, यहाँनिर हामी के गरिरहेका छौँ, आफ्नो मैले के गरिरहेको छु, कतै मैले यो जीवन, मानव जीवन लिएर दुरुपयोग त गरिरहेको छैन, कतै मैले आफ्नो सानो एउटा स्वार्थको निमित्त आफ्नै आमा बुवालाई मारिरहेको त छैन, मार्न लगाइरहेको त छैन। त्यो कुरामा पनि आफूले ध्यान दिने गर्नुपर्ने हुन्छ है। अनि त्यति मात्र नभइकन विशेष गरेर बुद्ध बोधिसत्वहरू या सिद्ध पुरुषहरूले पनि या बुद्धिज्म भनौँ बौद्ध दर्शन अनुसार पनि के छ भने प्रत्येक प्राणीहरू बुद्धत्व प्राप्त गर्न सक्ने या बुद्ध जन्माउन सक्ने बीज तथागत गर्भ भन्छ नि, देशिनीको युग, यो प्रत्येक प्राणीमा छ।
है। अब यो हामी धेरै सङ्कुचित हुँदै हुँदै यो हामीमा विभिन्न खालको आवरणहरूले छेक्दै छेक्दै त्यो राग, द्वेष, ईर्ष्या, मोह, घमण्ड, अभिमानका आवरणहरूले चाहिँ त्यो पट्टी आँखामा बाँध्दै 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 आउँदाखेरि चाहिँ हामीले त्यो देख्न नसकेको हो, महसुस गर्न नसकेको कुरा हो। र सम्पूर्ण प्राणीहरू बुद्ध बन्न सक्ने तथागत गर्भ सबै प्राणीमा व्याप्त छ। भनेपछि एउटा प्राणी हत्या गर्दाखेरि एउटा तथागतले हत्या गरेको जस्तो हुने रहेछ कि नहुने रहेछ, यो पनि हामीले सोच्नुपर्ने हो। हामी बुद्धलाई गुम्बा बनाएको छ, ए बुद्धको पूजा गर्नुभएको छ, अनेक गर्नुभएको छ, त्यो प्राणीभित्र पनि बुद्ध बीज छ भन्ने हामीसँग छैन। हामी बुद्धले एकातिर पूजा गरेको जस्तो अर्कोतिर चाहिँ हामी के गरिरहेका छौँ, लत्याइरहेका छौँ हामीले, होइन? प्रत्येक दिन के गरिरहेका छौँ, यो ढोङको कामहरू पनि हामीबाटै भइरहेका छौँ है। यसकारण हरेक कुरामा हामी सतर्क हुनुपर्छ। सतर्क भएर आफूले आफैलाई विचार गरेर आफू र त्यो प्राणीहरू बिचलाई पनि दुई बिचको तुलनात्मक रूपमा चाहिँ हामीले हेरेर महसुस गरेर, जसरी हामीलाई कुनै पनि मार्नको लागि होइन, तपाईँले गलत गर्नुभयो भने जेल लाँदै गर्दा पनि एउटा एउटा पाइला चल्दाखेरि तपाईँलाई कतिको डर हुन्छ भने ती प्राणीहरूलाई मार्न लाँदै गर्दाखेरि कति पीडा हुँदो हो, याद गर्नुभएको छ? आँसु खसालेको पनि तपाईँले देख्नु भएको छ, उनीहरू रोएको कराएको चिच्याएको पनि पक्कै पनि देख्नु भएको छ। र पनि हामी यति निर्दय छौँ, चारवटा खुट्टा हातले चारजनाले समाति समाति भए पनि हामी के गर्छौँ, वध गरेर छाड्छौँ। भनेपछि हामी यसको तुलनात्मक रूपले हेर्ने हो भने हामी र पशु बिचको फरक के छ, सोच्नुपर्ने विषय हो नि है। यसकारण हामीले के गर्नुपर्ने रहेछ, मैले विस्तृतमा गइनँ, म छोटो छोटोमा गइरहेको छु। अहिले विशेष त यो सम्पूर्ण प्राणीहरू, हामी झन् गुरुहरू, हामी लामाहरू, त्यही हो, बिहानदेखि बेलुका आमाहरू होला, यहाँ उपासक उपासिकाहरू छिमेकीको कुरा गरेर हामी मस्त पढ्छौँ, सेन्सेन देव देवै बिना भनेर हामी भक्कु पढेको हुन्छ, ए कण्ठस्थ त कति हो कति हो होइन। तर त्यसले भनेको के, त्यो हामीले पालना गर्ने कि नगर्ने है। अनि हामी बुद्धिस्ट हुनको लागि हामी के शरण गमनको शील लिन्छौँ। शरण गमनको शील लिइसके पश्चात हामीले गर्नुपर्ने के थियो के थिएन, के चिजलाई काक्सी गरेको छ त्यहाँनिर कम्सी गर्नुपर्ने के छ, लेन्सी गर्नुपर्ने के छ, त्यो कुराहरू गर्छन् भने हामीले यी सारा कुराहरू केवल यो शब्दको मात्र नभइकन, मुखले बोल्ने मात्र नभइकन वास्तविक रूपमा त्यो शब्दको अर्थलाई पहिल्याएर हामीले महसुस गर्दै जाने हो भने खाना त के हामीलाई धेरै त्यो कुराबाट आफै नै त्यो प्रतिको घृणा व्यवहारले नभइकन स्वयं स्वतः आफैभित्रको करुणा जागेर आएर चाहिँ त्यो चिजबाट स्वतः टाढो हुँदै जाने। त्यसकारण हामीले त्यो कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र सबैभन्दा अगाडि हामीले के हो, हत्या हिंसा त्याग्नु पर्ने भयो है। हत्या पनि विभिन्न कारण हुन्छ नि, लोभको कारणले गर्छ, अज्ञानताको कारणले गरिरहेको छ। यो दसैँमा विभिन्न देवी देवताको नाम गरेर अनेक गरेर जुन काटमार गरिरहेको छ नि, त्यो चिजहरू भनेको चाहिँ खास फेरि अज्ञानताको कारणले गरेको, किनकि उहाँहरूमा के छ, दुष्कर्मको फल के हो या सत्कर्मको फल के हो, आफूले चाहिरहेको के हुन्छ, सबैले सुख चाहेको हुन्छ, तर विडम्बना के छ भन्दाखेरि नजानेको कारण, अज्ञानताको कारण सुख चाहिँ सुख फल्नको लागि सोही अनुरूपको चाहिँ सत्कर्मको बीज रोप्नुपर्छ भन्ने कुरा नजानेको कारणले गर्दाखेरि दुष्कर्म गरेर सुख फल चाहिँ खोजिरहेको अवस्था चाहिँ छ। यो चाहिँ केले गर्दा भएको भन्दाखेरि अज्ञानताले गर्दा भएको हो है। र यो लोभको कारणले पनि हुन्छ हत्या हिंसाहरू, जस्तै गैँडाको सिङहरू केही छालाहरू, बाघको छालाहरू बेच्न पनि लोभको कारणले, पैसा कमाउने लोभको कारणले पनि हत्या हिंसाहरू भइरहेको हुन्छ। या कोही कसैले पनि आफूले आफ्नो इच्छा परिपूर्ति गर्नको लागि विभिन्न बहानामा कोही सम्पत्ति भएको वालाहरूलाई विभिन्न बहानामा गएर त्यसले हत्या गरेको पनि हुनसक्छ है। अनि रिसको कारणले पनि हुन्छ। त्यसैले त्यो कुराहरूलाई चाहिँ आफूले ख्याल गरेर सबैभन्दा अगाडि हामीले के गर्नु पर्यो, हत्या चाहिँ त्याग्ने प्रयास गर्नुहोस् भन्छु। फेरि जहिले पनि यो मान्छे आइपुगेपछि खालि हत्या हिंसाको बारेमा कुरा गर्छ र त्याग मात्र भन्छ भन्ने तपाईँहरूलाई लाग्न सक्छ है। तर के हो भने सबैभन्दा मेन जड पनि यसैबाट सुरु हुँदै जान्छ है। हत्या गर्ने मान्छेले बिस्तारै बानी बस्दै गइसकेपछि उसले जुनैसुकै कार्यमा पनि संलग्न हुनको लागि पछि पर्दैन र त्यही नै उसको लागि आधार बन्न जान्छ र जसले गर्दाखेरि जीवन ऊ आफै मात्र होइन, आफ्नो मात्र होइन, अरूको जीवनलाई पनि दुःखको दलदलमा या नरक प्रेत लगायतको जुन एकदम असीम दुःख भएको जुन लोकहरूमा पतन गराउन र त्यसको ढोका खोल्नको लागि त्यसले सहायता गर्छ। यसकारण त्यो चिज हामीले के गर्नु पर्यो, त्याग्नुपर्ने हुन्छ। र विशेष गरी यो भन्नुको तात्पर्य के हो भन्दाखेरि यसै कुराहरूलाई हामीले विचार गर्दै गएर चाहिँ आर्य अवलोकितेश्वर यो सम्पूर्ण बुद्ध बोधिसत्वहरूको करुणाको स्वरूप उहाँ हुनुहुन्छ र हामीले भोलि गरिने अभ्यासमा चाहिँ विशेष त करुणा र शील चाहिँ जोडिएको छ। यसैले गर्दाखेरि नै हत्या हिंसा गर्ने व्यक्तिमा चाहिँ फेरि करुणा भन्ने हुँदैन है, त्यो हुन गाह्रो कुरा हो है। त्यसैले हामीले चाहिँ करुणाको अभ्यासका लागि या आफ्नो त्यसको मात्र नभइकन आफैले बुझेर यो अमूल्य जीवनलाई सही सदुपयोग गर्नको लागि र आफू यो दुःख या आफू लगायत समस्त प्राणीहरूलाई यो जुन सांसारिक जडबाट या जगबाट चाहिँ पार गराउनको लागि भए पनि हामीले आफ्नो कर्मलाई सुधार्नुपर्ने हुन्छ। र सबभन्दा अगाडि शीलमा भोलि के त्याग्नुपर्ने भयो, हामी हत्या हिंसा त्याग्ने, त्यो सोच पनि नल्याउने। त्याग्नेको तात्पर्य ए फल्न र सेजी मुन्दाले तिमीले नगर्ने आराम रे लिछम पछि रे तिमी चलाया त्यो फेरि मन पराउनु भयो भने त्यो पनि हत्या हिंसामा संलग्न हो है, त्यो पनि फेरि ख्याल गर्ने है। त्यसैले अनि के गर्नुपर्ने भयो, हामीले आफ्नो सोचमा पनि विचारमा पनि सकेसम्म त्यो चिजहरूबाट टाढा रहन प्रयास गर्ने र करुणा कसरी उत्पन्न गर्ने या सम्पूर्ण प्राणीहरूको दुःख, सम्पूर्ण प्राणीहरू दुःखको दलदलमा छ र यो दुःखको भवसागरबाट उनीहरूलाई कसरी पार गराउने र त्यसको लागि चाहिँ मैले सकेसम्म के गर्नुपर्ने हुन्छ भन्दा कुशल कर्म पुण्य सञ्चित गर्नुपर्ने हुन्छ, सबैको हितको लागि हित हुने कर्म गर्नुपर्ने हुन्छ भन्ने खालको भाव आफूले लिएर आफूले के गर्ने, सबै प्राणीहरूप्रति करुणाको भाव, अब यो दुःखबाट उनीहरूलाई मुक्त गराउन सकौँ भन्ने खालको त्यस्तो भावहरू आफूले चाहिँ उत्पन्न गराउँदै लान सक्नुभयो भने त्यो तपाईँको लागि बोधिसँग नजिकिने एउटा बाटो बन्न सक्छ, पुल बन्न सक्छ। त्यसैले यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ है। त्यसपछि दोस्रो शील भनेको भोलि तपाईँहरूले शील लिनु भइसके पश्चात दोस्रो भनेको अनि अरू के हो, अरूको सम्पत्तिहरू या अरूको धन माल जुनसुकै चिजहरू नसोधिकन थाहा नपाउने गरेर या कुनै पनि चिजहरू आँखा छलाएर त्यसरी चाहिँ चोर्न पनि पाइएन है। त्यसको साथसाथमा धेरै गाउँहरूमा चाहिँ के भएको छ भने त्यो बस्ने ठाउँको लागि पनि आफूभन्दा अगाडि अलिकति राम्रो बस्ने ध्यान राम्रो छ भन्यो भने त्यो चाहिँ के उसलाई थाहा नपाउनु गरेर खोसेर लगेर आफू ओछ्याएर बस्ने, यस्तो पनि यही भित्र हुँदो रहेछ। यस्तो गर्ने क्रममा धेरै ग्रुपहरूमा यो कामहरू पनि नगर्ने, सानो सानो कुराहरूमा एकदमै यो ढेङ्गा सेसन भएकै भन्छ नि, स्मृति सम्प्रजन्य र होसियार हुनु जरुरत छ। होसियार भएन भने बिना होसियार बिनाको त्यो के भन्छ गाडी चालकले चलायो भने के हुन्छ? दुर्घटना हुन्छ। दुर्घटना भएपछि के हुन्छ? त्यसले कि त घाउचोट पारेरै छाड्छ, कि त त्यसले मृत्यु पनि हुन सक्ने सम्भावना त्यसको नजिकसम्म पनि पुऱ्याउन सक्छ। के भयो भने होसियार रहित भएर गाडी चलायो भने। अब भोलि हामी करुणा र शीलको गाडी चलाउनु छ, त्यसको लागि पनि के हुनु पर्यो? होस चाहिँ छ्याम छ्याममा मैले हत्या हिंसा गर्नु हुँदैन र अर्को दोस्रो भनेको मैले चोरी डकैती गर्नु हुँदैन। सानो सियोदेखि नै जुनसुकै चिजहरू जति नै तपाईँले अभाव किन नहोस्, जति नै तपाईँले त्यहाँनिर त्यसको कारण कष्ट किन परिरहोस् होइन, त्यो अवस्थामा पनि तपाईँले के हो सोधेर मात्र या त्यो पनि लिन मिल्ने छ भने उहाँले दिँदाखेरि त्यो सामान तपाईँले दिँदाखेरि उहाँ खुसी हुन्छ, अनुमोदन गर्छ भने मात्र तपाईँले लिनुहोस्, होइन भने त्यो चिजहरू जबरजस्ती लिनु या खोसेर लिनु या आँखा छलेर लिनु, न यसले देख्दैन पो भनेर लिनु, यो गर्नु चाहिँ गलत हुन्छ। यसैले सानो सानो चिजहरू भए पनि त्यहाँनिर आफ्नो सामान बाहेक अरू कसैको सामानहरू चाहिँ लिने, उसलाई अहिले पछि भनौँला नि, म अहिले लगेर चलाउँछु नि भन्ने खालको चाहिँ यस्तो कामहरू पनि तपाईँहरूले नगर्नु होला है। र सियोदेखि कुनै पनि ठुलो चिज जेसुकै होस् त्यो हामीले के गर्नु पर्यो, भोलि चाहिँ जति नै आपद परे पनि भोलि पर्सिको समय र सकेसम्म यी चिजहरू भोलि र पर्सिको लागि मात्र होइन, यो पञ्चशीलहरू, पञ्चशील विशेष गरी गृहस्थीहरूको लागि गृह विनय भनेर भन्नुभएको छ। यो भन्नुको तात्पर्य गृहस्थीहरूको जीवन सुखीमय बिताउनको लागि या घर गृहमा रहेर नै शान्त आनन्द सुख शान्ति प्राप्त गर्नको लागि पनि पञ्चशील चाहिँ देशना गर्नुभएको हो भगवान्ले, बुद्धले है। यसैले यो पञ्चशील भित्रमा पनि यो हत्या हिंसाको कुरा पर्छ, एउटा नगर्ने कुरा, र अर्को दोस्रो भनेको चोरी डकैती नगर्ने कुरा पनि यसैमा पर्छ। यो चाहिँ आज भोलिको लागि मात्र नभइकन जीवनभर सधैँ पालन गर्नुभयो भने तपाईँ जहाँ जानुहोस्, जुनैसुकै ठाउँमा जानुहोस्, तपाईँले सुख शान्ति आनन्द आरामपूर्वक रहन सक्नुहुनेछ है। यसैले सकेसम्म सधैँको लागि एउटा सबै नसके भए पनि एउटा चाहिँ आफूले प्रण गरेर, आफूले प्रतिज्ञा गरेर त्यो चिजलाई पालना गर्ने चाहिँ प्रयास गर्नुभयो भने तपाईँको जीवन उत्तम हुँदै जानेछ। र अर्को कुरा भनेको चाहिँ यसै बेलामा पनि कतिले चाहिँ फकाएर विभिन्न प्रलोभनमा पारेर उचालेर उसलाई अनेक खालको चाहिँ यस्तो प्रशंसा अनेक खालको बहानावटी कुराहरू गरेर पनि ऊबाट केही लिने अपेक्षा गर्छ भने त्यो पनि फेरि चोर नै हो, इन्डाइरेक्ट चोर भन्छ नि, अप्रत्यक्ष चोरभित्र पर्छ है। यो चिजहरू पनि भोलि गर्नु मिल्दैन होइन। त्यसैले यो चिजमा पनि ख्याल गर्ने है। अनि त्यसपछि भनेको चाहिँ अनि ठिकै है। अनि हामीले अर्को भनेको व्यभिचार गर्न मिल्दैन। तेस्रो नम्बरमा भोलिकोमा व्यभिचार भनेको परस्त्री गमन या परपुरुष गमन पनि भनिन्छ है। कोही कसैले अब यो न्यूनले बस्दै गर्दाखेरि या हामीले पोषणको जुन शील पालन गर्दै गर्दाखेरि सकेसम्म है, सकेसम्म भने अघि गर्नै नहुने चिजहरू हो यिनीहरू भनेको। र यो चाहिँ हजुरहरूले के गर्नु पर्यो भने आमाहरू बाउहरू जो जो हुनुहुन्छ, केटा पक्ष अलग अलग्गै बस्नुहोस्, केटी पक्ष अलग अलग्गै बस्नुहोस् एकातिर। र अर्को कुरा त्यो प्रतिको सोच पनि तपाईँहरूमा पनि उत्पन्न नहोस्, या यो परस्त्री गमनको कुरा, परपुरुषको गमनको कुराहरू, यो चाहिँ आहा यो चाहिँ मन परेको छ, यो चाहिँ यस्तो भइदिए उस्तो भइदिए, विभिन्न खालको विचारहरू मनमा उत्पन्न हुन सक्छ। त्यो विचारलाई सकेसम्म रोकेर अब यही आसक्तिको कारणले गर्दाखेरि नै के हो, फेरि दुःखको दलदलमा फेरि फस्नुपर्ने हुन्छ, मनुष्य भएर फेरि पुनः यस्तै खालको दुःखहरूमा भोगेर बस्नुपर्ने हुन्छ भन्ने आफूले सोच्दै यो आसक्तिपनबाट चाहिँ आफू टाढा रहनको निम्ति आर्य अवलोकितेश्वरलाई, इष्टदेवलाई सधैँ उहाँको अनुसरण गर्दै चाहिँ जाँदाखेरि सबैभन्दा राम्रो हुन्छ है। त्यसपछि अर्को भनेको चाहिँ के हो भने हामीले कतिवटा गयौँ, बिर्सिनु भएको छ कि छैन फेरि भन्नुहोस्। आजैदेखि नाच्ची बसिसक्नु भएको, मौन व्रत सुरु भएको छैन? छैन भने के के त्याग्ने हो रे? व्यभिचार त्याग्ने। अर्को हामीले जुन छिका मिलाउ भन्दैछ नि, यो विशेष त अब जुन भनेको के हो, झुटो भनेको, झुटो बोल्ने, फटा बोल्ने, छलकपट गर्ने, ढाँट्ने, नगरी पनि गरेको भन्ने, नदेखे पनि देखेको भन्ने, नजानेको पनि म जानेको छु भनिदिने होइन, नभएको पनि छ भनिदिने, भएकोलाई फेरि छैन भनिदिने, होलाई होइन भनिदिने, यी खालका विभिन्न किसिमको जुन झुट छल्ने काम गर्छ, कपटको काम गर्छ भने, झुट बोल्ने काम गर्छ भने त्यो कुराहरू पनि हामीले त्याग्नुपर्ने हुन्छ। यो भित्र रहेर जे आफूले महसुस हुन्छ, जे चिज आफूलाई थाहा छ, जे कुरा चाहिँ हो भनेर चाहिँ आफूलाई तथ्य रूपमा चाहिँ आफूलाई लागेको छ, प्रमाणित रूपमा उहाँलाई बुझाउन सक्छ, त्यस्ता कुराहरू बाहेक जुन झुट कुराहरू चाहिँ हामीले बोल्न मिल्दैन है। कतिवटा भयो? चारवटा भयो। त्यसपछि त्यो निर्ममको न्याटको छम्ने यो पङ्ग्रजा भने चाहिँ धेरै दोषहरू थुपार्ने है, धेरै दोषहरू बढाउनको निम्ति यो मादक पदार्थ भन्छ है, जाँड, रक्सी, यो विभिन्न खालको लागु पदार्थहरू, यी चिजहरूले चाहिँ दोष बढी बढाउँछ र पाप ठुलोमा चाहिँ हत्या हिंसा ठुलो हो, दोष ठुलोमा चाहिँ मादक पदार्थ सेवन गर्ने, मद्यपान गर्ने यो चिज चाहिँ ठुलो हो। अब यो मादक पदार्थ सेवन गर्ने मान्छेहरूमा के हुन्छ, सबैभन्दा ठुलो कुरा चाहिँ यसले मति भ्रष्ट गराउँछ। गुरु रिन्पोछेले कयौँपल्ट यसको बारेमा उहाँले 35वटा यो यसका दोषहरूमा बारेमा स्वतः उहाँले वर्णन गर्नुभएको पनि छ। स्याछेन निमित्त भन्ने पुस्तकमा यसको बारेमा पनि छ त्यहाँनिर है। यो मादक पदार्थ सेवन गर्ने व्यक्तिको सबैभन्दा अगाडि मति भ्रष्ट हुन्छ, उसको दिमागले काम गर्नलाई सही काम गर्नको लागि छोड्छ, दिमाग विचलित हुन्छ, विचलन हुन्छ। विचलन हुँदै गएपछि मनमा विभिन्न खालको नकारात्मक कल्पनाहरू, भ्रमित कुराहरूले चाहिँ हाबी गर्दै जान्छ। त्यो हुँदै गर्दाखेरि अन्ततगत मादक पदार्थ सेवन गर्ने व्यक्तिद्वारा पनि विभिन्न खालका दुष्कर्महरू गर्नको निम्ति प्रेरित हुँदै अघि बढ्दै जान्छ। त्यसैले हामीले के गर्नु भएन, मादक पदार्थ धेरै दोषहरू जसले के गर्छ, एउटा तपाईँ स्वयंको मति भ्रष्ट गराउँछ र मादक पदार्थ सेवन गर्ने व्यक्तिलाई समाजमा पनि कसैले बाहिरी रूपमा समाज छ भन्दा भन्दै पनि उसलाई आन्तरिक रूपमा, भित्र रूपमा कसैले पनि उसको कुरा पत्याउँदैन, उसलाई कसैले रुचाउँदैन। जबसम्म उसले अरूलाई दिइरहन्छ तबसम्म मात्र हो हो जस्तो गरेर सङ्गत गर्ने बाहेक साँच्चीकै उसलाई चाहिँ समाजबाट चाहिँ आन्तरिक रूपमा चाहिँ उसलाई अपहेलित गरिरहेको, तिरस्कार गरिरहेको र उसले भनेको कुराहरू पनि उसको अगाडि हो हो जस्तो गरे तापनि त्यो कुराहरूलाई चाहिँ मान्यता दिँदैन। यसकारण त्यो मादक पदार्थ सेवन गर्नु पनि एकदमै राम्रो होइन। त्यो मात्र होइन, यसले के निम्त्याउँछ, कलह निम्त्याउँछ, झै झगडा गराउँछ। तपाईँहरूले राम्रो भइरहेको मान्छे पनि मादक पदार्थ सेवन गर्न थालेपछि अनेकौँ खालको अपशब्दहरू मुख या वचनबाट निक्लिन्छ र ती अपशब्दको कारणले गर्दाखेरि एकअर्कामा वैरभाव या शत्रुतापनहरू चाहिँ बढ्दै जान्छ, जसले गर्दाखेरि परिवारभित्र पनि अशान्ति निम्त्याउँछ र तपाईँको साथसाथमा के हो, तपाईँलाई कृपा गरेर जन्माउने बाउआमा पनि असन्तुष्ट हुन्छ र समाजले तपाईँले अपेक्षा गरेको र तपाईँको बालबच्चाले बाउआमा कस्तो हुनुपर्छ, मेरो बाउआमा यस्तो भइदिए भन्ने खालको सोच भावहरू पनि बिस्तारै रूपमा चाहिँ के हुन्छ, त्योबाट टाढो हुँदै गएर बच्चाहरू पनि त्यही रूपमा आउँदै गर्दाखेरि अन्ततः तपाईँको कुलमा कहिले पनि उठ्न नसक्ने गरेर हरेक कुराहरूबाट आर्थिक रूपमा, नैतिक रूपमा या यो सम्मान सबै कुराहरूबाट चाहिँ आफू या पुण्यको रूपमा पनि पतित हुँदै पतन हुँदै जानुहुन्छ। यसैले हामीले के गर्नुपर्ने हुन्छ, मादक पदार्थ सेवन गर्नु हुँदैन। त्यसले के हो, मिलिरहेको समाजलाई पनि विघटन गराउँछ, फाटो ल्याउने काम गर्छ र मादक पदार्थ सेवन गर्नेहरूभित्रमा पनि अनि अन्ततः उसले के गर्छ, ऊ हत्यामा पनि ऊ संलग्न हुन सक्छ, झुटो पनि बोल्छ र विभिन्न खालको गर्नु नहुने दुष्कर्महरू पनि त्यहाँबाट चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ उसले के गर्न थाल्छ, गर्न थाल्छ र बिस्तारै बानी पर्दै गइसकेपछि त्यो दल दलमा डुबिसके पश्चात आफ्नो सुखलाई आफैले मारिरहेको हुन्छ है। त्यसैले हामीले परिवारमा सुखी शान्ति आनन्द र समाजलाई सभ्य बनाउँदै सही जीवनयापन गर्ने र एकदम सुखपूर्वक जीवनयापन गर्नु छ भने हामीले आफ्नो मतिलाई राम्रो बनाउनुपर्छ। मति राम्रो हुन, विवेक राम्रो हुनको लागि हामीले के गर्नुपर्ने हुन्छ, छामरक्सीहरू, यो जाँडरक्सीहरू या मादक पदार्थ जो लागुको चिजहरू हुन्छ, लट्ठाउने चिजहरू, त्यो इन्द्रियले पञ्च इन्द्रियहरूलाई पनि कब्जा गरेर राखेर दुरुपयोग गराउने विभिन्न नकारात्मक कुराहरू गर्न लगाउने त्यस्ता खालका कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सेवन गर्न आजदेखि त्याग्न सके धेरै राम्रो, सकेसम्म त्याग्नुहोस् भन्छु। र त्यो त्याग्नुको तात्पर्य मैले सुख पाउने होइन, तपाईँले त्याग्नुभयो भने तपाईँको लागि हो र तपाईँले त्याग्नुभयो भने तपाईँको परिवार खुसी हुन्छ, परिवारमा पनि शान्ति हुँदै जान्छ, बेमेल भएको चिजहरू पनि मिल्दै मिल्दै चाहिँ जाने हुन्छ र आफू आर्थिक रूपमा पनि सबल हुँदै जान्छ र सम्पूर्ण कुराहरूमा सुसम्पन्न हुँदै गएपछि तपाईँ पुण्यवान हुँदै जान्छ। पुण्यवान हुँदै गएपछि तपाईँले जे कुराहरू सोच्नुहुन्छ, तपाईँले जे कुराहरू चाहिँ कामना गर्नुहुन्छ त्यो सबै परिपूर्ण हुँदै आउँछ है। यसैले त्यो चिज हामीले के गर्ने, त्याग नै गर्नुपर्ने हुन्छ है। अनि अर्को कुरा भनेको हामी कतिवटा सक्यौँ? 5वटा सक्यौँ है। अब ठिकै सेतो मिजाज है। अनि अर्को कुरा भनेको चाहिँ भोलि सोजङ या कुशलको यहाँहरूले शील लिइसके पश्चात यो के भन्छ हातभन्दा माथिको आसनहरू या रत्न जडित आसनहरू एकदम महँगा महँगा लग्जरी लाइफ विलासिता भएको जस्तो, त्यसमा पनि राग जाग्ने खालको आसक्ति, आहा मेरो घर पनि यस्तो भइदिए हुन्थ्यो, यहाँ त रहेछ है, म पनि भोलि पर्सि पैसा जम्मा गरेर जसरी म चाहिँ यस्तै किन्छु भन्ने टाइपको त्यस्ता त्यस्ता टाइपको चिजहरू जुन आसन छ आफू सुत्ने बस्ने त्यो चिजहरू त्यस्तोहरू पनि हामीले के गर्ने त्याग्ने है। त्यसले नै के गर्ने हो, दुःख निम्त्याउने हो, आसक्ति बढाउने हो, इच्छा चाहना बढाउँदै जाने हो र त्यहीबाट नै दुष्कर्म गर्दै जाने हो। र त्यसले गर्दाखेरि आसक्तिको बस्न परेर दुष्कर्म गरिन्छ र फल दुःख नै पाउँछ। त्यसैले त्यो चिजहरू पनि त्याग्ने र हामीले साधारण एकदम चोखो गरेर एक हात आफ्नो एक हात भएको भन्दा माथि बस्न मिल्दैन, त्यो कुराहरू याद गर्ने है। देशै दुईमा है बेसी। त्यसै गरेर अर्को हामी के गर्छौँ, अकाल भोजन भोलि गर्दैनौँ, अकाल भोजन हामीले त्याग्नु पर्ने हुन्छ। शीलभित्र नियमभित्र के राखिएको छ भने 12 बजेको समयमा एक छाक खाना खाने र अरू बेलाको समयमा भनेको चाहिँ हामीले लिक्विड एकदमै पातलो गरेर पानी पिउन मिल्यो, बरु ब्ल्याक टी जस्तो पिउन मिल्यो। त्यसबाहेक 12 बजेभन्दा पछाडिको समयमा हामीले दुधजन्य पदार्थहरू, दुध नै किन नहोस् त्यो चिजहरू पनि हामीले सेवन गर्न, दुध दही यी चिजहरू सेवन गर्न मिल्दैन है। र 12 बजे एकछाक हामी खाना खान्छौँ र विशेष त्यहाँनिर पनि हामीले यो भोकल लसुनहरूदेखि प्याजहरूदेखि लिएर अनि मुलाहरूदेखि लिएर यी चिजहरू हामी त्याग्नुपर्ने हुन्छ। भोलि हामी खान मिल्दैन र हामी 12 बजे एकसाथ भोजन गर्छौँ र अरू बेला पानीहरू हामी पिउँछौँ र अनि बेलुका तपाईँहरूलाई भयो भने चिया, कालो चिया यस्तो लिनुहुन्छ है। अनि त्यसपछि पर्सिको दिनमा चाहिँ हामी मौन व्रत या उपवास भन्छ है, मेन त्यो बेला चाहिँ अझ सबै कुरा हामी बोल्दा पनि बोल्दैनौँ है, कोहीसँग बोल्दैनौँ, इसारा गर्न पनि मिलेन, बोल्न पनि मिलेन है। यसो गरेर हामी यसको उपवास भनेको, उप भनेको नजिक जाने, वास भनेको बस्ने भनेको कसको नजिक रहन्छौँ भन्दा अझ यो अष्टशीललाई पालना गर्दै अनि आर्य अवलोकितेश्वर इष्टदेव, हामी आर्य अवलोकितेश्वर है, यो दशौं भुवनमा विराजमान हुनुहुने आर्य अवलोकित महाबोधिसत्व है, सम्पूर्ण बुद्ध बोधिसत्व करुणाको स्वरूप उहाँको नै आराधना गरेर उहाँको नजिक रहेर या बुद्ध बोधिसत्वहरूको नजिक सामीपमा रहेर चाहिँ हामीले के गर्छौँ, वास बसेर हामी साधना नै हुन्छौँ है। त्यसैले पर्सिको दिन चाहिँ अझ अनि बेलुका सुत्छौँ, सुतेर जब उठिन्छ त्योदेखि नै हामी कोहीसँग कसैले बोल्दैनौँ, इसारा पनि गर्न मिल्दैन, बोल्न पनि मिलेन, खान पनि मिलेन, पिउन पनि मिलेन है। यदि भोक लागेर हामीले खाइहाल्यो भने अशुद्ध भयो भने के हुन्छ भन्ने सन्दर्भमा पहिला एकजना भनौँ न स्त्री भनौँ, उहाँले न्युने बस्ने बेलामा 8 पटक 8 जोडा न्युने उहाँ बस्नु भएको रहेछ। उहाँले जीवनमा 15-15 जना मान्छे पनि हत्या गरेको रहेछ, विष दिएर अनेक गरेर है। अनि न्युने 6 जोडा चाहिँ एकदमै राम्रो विशुद्ध तरिकाले बस्नु भएको रहेछ र 2 जोडा चाहिँ उहाँले 2 पटकको न्युने चाहिँ यो उपवासमा चाहिँ मौन व्रतमा चाहिँ उहाँले शीललाई भङ्ग गर्नुभएको रहेछ। अनि एक दिन चन्द्रध्वज भन्ने बोधिसत्व उहाँको सामुमा चाहिँ पुगेर चेलाहरूले सोध्नुहुन्छ, त्यो बितिसकेपछि त्यो 15-15 जना मार्ने स्त्री कहाँ जन्मियो होला गुरु भनेर चाहिँ त्यहाँ सोध्न जानुहुन्छ। अनि सोध्न जानुहुने बेलामा के भन्नुभएको छ भन्दाखेरि त्यो मान्छेले न्युने राम्रो गरेको कारणले त्यति धेरै हत्या गरेको भए तापनि ऊ नरक प्रेत पशु लगायतको दुर्गति लोकमा पतन नभएर सुगतिमै जन्मिएको छ, अर्थात् मनुष्यमा जन्मिएको छ, त्यो पनि राजखण्डामा जन्मिएको छ। तर न्युने दुई पटकको न्युनेमा चाहिँ एकचोटि तिर्खा लाग्दाखेरि एक घुटको भन एक पटकको घुटको चाहिँ पानी पिदिएको रहेछ। यस कारणले अहिले ऊ राजखण्डामा एकदमै राम्रो परिवारमा न्युनेको पनि दिमाग चाहिँ उसको ठिक छैन। त्यसपछि भोक लागेछ उसलाई, एकचोटि पनि बहुत भोक लागेछ। भोक लागेपछि उसले के गरेछ भन्दाखेरि चम्पा थोरै एक गाँस भन्नु हाम्रो, एक गाँस उसले खाइदिएछ। त्यो खाइदिएको कारणले गर्दाखेरि ऊ एकदमै कसैले हेर्दा पनि रिसाउने, मन नपराउने कुरूप भएर जन्मिएको छ भनेर भन्नुभएको छ। त्यसैले झुकेर भुलेर यस्तो गरेर भए पनि सकेसम्म आफू होसियारमा होसमा रहेर ती कामहरू आफूले यो नियमलाई भङ्ग गर्ने, पतन गराउने काममा चाहिँ तपाईँले नगर्नु होला भन्न चाहन्छु। र हामीले अनि के गर्नु पर्यो भने एक छाक मात्र हामी खाना खान्छौँ र हामी पानी मात्र पिउँछौँ, सेवन गर्छौँ है। र त्यसै गरेर दिँदा ठेवा गेन्दा गर्दा लुसो पाउँ रहेछ भने चाहिँ अब एकदम वासनादार हुन्छ नि, पर्फ्युमहरू लगाउँछ केटीहरूले त अझ राम्री, कसैले मलाई नराम्रो पो भन्ला कि, मलाई खनायो पो भन्ला कि, या कि के भनेर त्यो विभिन्न लगाएर छरेर आउनुहुन्छ नि, त्यो गर्न पाइएन, त्यो गर्न पाउँदैन, लगाउन मिल्दैन। त्यसको यो पर्फ्युम भनेको पटक पटक लगाउनुपर्छ। तर तपाईँले साँच्चै शील पालना गर्नुभयो भने शीलको सुगन्धले तपाईँलाई यो पर्फ्युमले त आफ्नो नजिक रहनेहरूले त्यो गन्ध बास्ना मनपर्नेले पराउला, तर साँच्चै शील पालना गरेर शीलको सुगन्ध छर्न सक्नुभयो भने चाहिँ मनुष्यले मात्र नभइकन बुद्ध बोधिसत्वहरू, देवी देवताहरूदेखि लिएर सबैले चाहिँ तपाईँलाई मन पराउने, सबैले चाहिँ तपाईँले नजिक गराउने चाहिँ हुन्छ। यसकारण पर्फ्युम लगाउन छोडिदिने अनि मेकअप गर्न पनि छोडिदिने है, जस्तो छ जस्तो छ। विशेष गरी बौद्ध धर्ममा फेरि यो भन्दै गर्दाखेरि श्रृङ्गार त केटीहरूको गहना हो, त्यसैले यो टाक्लुहरू आएर श्रृङ्गारको विरोध गर्यो चाहिँ नभन्नु होइन। साँच्चीकै श्रृङ्गार त्यो हो जसले राग, द्वेष, ईर्ष्या, मोह अर्थात् आसक्तपन, त्यो मलाई चाहिरहन्छ, यो मात्र मेरो मात्र हुनुपर्छ भन्ने भावना, त्यो भएन भने रिस उठ्ने भावना होइन, त्यसपछि यो सही यो गलत भनेर छुट्याउन नसक्ने अज्ञानता, त्यो चिज जसले त्याग्न सक्छ त्यो मान्छे साँच्चै नै सधैँको लागि यही जीवनमा मात्र नभइकन सबैको लागि सधैँको लागि सुन्दर हुन्छ है। जसले त्यो त्याग्दै गएपछि ईर्ष्या त्याग्ने, घमण्ड त्याग्ने, प्रतिस्पर्धा गर्न त्याग्ने, यो त्यागेपछि के हुन्छ, मनबाट सधैँ अरूको फलोको रूपमा काम गर्छ। आँखाले हेर्दाखेरि जहिले मैत्री करुणाको नजरले हेर्न थाल्छ, शरीरले जहिले पनि अरूलाई सम्मान गर्दै जान्छ है, वचनले जहिले पनि सद्गुणको मात्र चर्चा परिचर्चा हुँदै जान्छ। र त्यस्ता व्यक्ति साँच्चै नै सधैँको लागि सुन्दर र यी गहनाहरूले चाहिँ अलङ्कृत हुनुभयो भने उहाँलाई मन नपराउने कोही पनि हुँदैन। अहिले मन नपराउने अरूको कारणले हामीले मन नपराएको होइन, आफ्नो कारणले अरूले मन नपराएका हुन्। किनकि तपाईँ हामीभित्र के छ, म मेरो यस्ता खालको चाहिँ दार्जिलिङ भन्छ नि, आफ्नो ग्राही भएर रिस ईर्ष्या घमण्ड मोहलाई पालेर त्यसलाई कुण्ठित भएर यो बाहिरको राक्षसको एउटा महाराक्षस भएर हामी जुन आफैले चाहिँ बोकेर हिँडिरहेका छौँ, यस कारणले गर्दाखेरि चाहिँ अरूले पुण्यवान या अरू चिजहरू कोही न कोहीले चाहिँ हामीले मन नपराइरहेका हुँदै जाने। यसकारण सबैलाई सबै मन पराउन सबैलाई राम्रो हुनको लागि हामीले के गर्नु पर्यो, अहिले भने जस्तै त्यस्ता खालको गरगहनाबाट अलङ्कृत आफू हुनुपर्ने हुन्छ साँच्चैको चाहिँ है। त्यो भयो, हामीले यो पर्फ्युमहरू सबै त्याग्छौँ है। अनि अर्को के हो भने ठेवा गेन्दानी भने चाहिँ फुलको मालाहरू हुन्छ नि लगाउने हो, त्यो चिजहरू पनि हामीलाई मिल्दैन, त्यो चिजहरू त्याग्नुपर्ने हुन्छ है। अनि गरगहनाहरू, यो गरगहनाहरूमा यहाँ गरगहना लाउँदै आएपछि कसैको सुन अलिक ठुलो देखेर कसैको यो घाँटीतिर के के हुन्छ त्यो प्रति के हुँदै जान्छ, मन लोभिँदै जान्छ, विचलित हुँदै गएर आसक्तिपनलाई बढाउँदै लाने भएको कारणले गर्दाखेरि त्यो चिजहरू पनि हामीले त्याग्दै जानुपर्ने हुन्छ है। यो गरगहनाहरू चाहिँ हामीले के गर्नु पर्यो, लगाउनु भएन है।
गर्दा लुसो पाउँदो रहेछ। अर्को भनेको अनि गीत गाउन मिलेन र अनि यो नाचगानहरू पनि गर्न मिल्दैन। यो नाचगान भन्नुको तात्पर्य फेरि कस्तो हो भने यो हामीले यो बुद्धिज्मभित्रको बौद्ध शास्त्रभित्रको यता अलग हो, यता पनि फेरि यो तोइबायाकी छोपा भन्नेहरू छ। फेरि योसँग गर्दै हेऱ्यो भने तोइबायाकी छोपा भने चाहिँ एकदम स्तुति गान या नृत्यद्वारा पनि त्यो छोपा त्यसको पनि पूजा अर्पण गर्ने तरिकाहरू चाहिँ छ। त्यो यहाँ पनि हामीले लयबद्ध रूपमा स्तुति गर्दा एकदम के भन्छ लय लगाएर गीतको जस्तो भाका हालेर चाहिँ यो हामी पेछा पर्छौँ नि, फेरि त्यसलाई चाहिँ गीत भनेको हो, त्यस्तो खालकोलाई भनेको होइन। कस्तो खालको चाहिँ हामीले नृत्य त्याग्ने, कस्तो खालको चाहिँ हामीले उयो गीतहरू त्याग्ने भन्दाखेरि जसले त्यहाँनिर ईर्ष्या जगाउने, आसक्त जगाउने, रिस जगाउने त्यस्ता खालका खालका गीतहरू चाहिँ हामीले त्याग्नु पर्यो। जस्तै कसैको त गुनगुनाउने बानी हुन्छ, मायावृत्तिको गीतहरू पुरा गुनगुनाउँदै बस्नेहरू हुन्छ होइन। हो त्यो चिजहरूले गर्दाखेरि के हुन्छ भने आफू चाहिँ आसक्तिपनमा डुब्दै गर्दाखेरि साँच्चीकै अनि आफूले पालन गर्नुपर्ने र आफूले विचार गर्नुपर्ने, आलम्बन गर्नुपर्ने त्यो प्रतिबाट भङ्ग हुँदै विपरीत मार्गतर्फ चाहिँ तल्लीन हुँदै त्यसमा प्रवेश गर्न थाल्छ। यसकारण हामीले के गर्नु पर्यो भने गर्दा उसो पाउँदछ, त्यो पनि त्याग्नुपर्ने भयो। यी आठवटा चिजहरू अष्टशील, यो पोषक शील भयो, योहरू चाहिँ हामीले त्याग्नुपर्ने हुन्छ। अब यो त्यागेर चाहिँ हामीले के को लागि त्याग्ने भन्दाखेरि अघि भनेको जस्तै के गर्न, पापलाई शोधन गर्न, चेतना गर्न अनि पुण्यलाई चाहिँ वृद्धि विस्तार गराउन या पुण्यको सञ्चितको गर्नको लागि नै हामी यी चिजहरूलाई पालना गर्दै नियममा रहेर आफूले साधना गर्नुपर्ने हुन्छ। त्यसैले यो आठवटा चिजहरूलाई आफूले भोलिको दिनबाट चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै जसरी तपाईँले संसार हेर्नको लागि आँखाले जोगाउँछ त्यसरी नै त्यो शीललाई पनि त्यति नै महत्त्वपूर्ण ठानेर भोलि पर्सिको लागि सबैभन्दा महत्त्वपूर्ण मेरुदण्ड जस्तो, मुटु जस्तो, आँखा जस्तो चाहिँ यी आठवटा शीलहरू नै हुन्। त्यसैले हामीले यो सबै चिज हाम्रो अङ्गहरूले जोगाउने प्रयास गर्छ, हो त्यसरी नै त्यो शीलहरूलाई पनि त्यति नै महत्त्व दिएर आफूले जोगाउने प्रयास गर्नुहोला। र त्यो गर्नुभयो भने अनि साँच्चीकै भने जस्तै तपाईँहरूले यी पापहरू शोधन गराउँदै पुण्यको सञ्चित गर्दा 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 गर्दै बुद्धसँग नजिक हुने समीपमा जाने या बोधिसम्म पुग्नको लागि एउटा बाटो चाहिँ खुल्दै जाने हुन्छ। त्यसैले यी अष्टशीलहरूलाई चाहिँ तपाईँहरूले पालन गर्नुपर्ने हुन्छ। र यही शीलहरू जसले राम्रोसँग पालना गर्नुहुन्छ र त्यही शील पालना गरेकै कारणले गर्दाखेरि नै हामी त्यो मनुष्य या देवी देवता र बिस्तारै बुद्ध अरहत बोधिसत्वहरू हुँदा हुँदै बुद्ध हुने हो है। यो मनुष्यको जीवन पाउने हेतुको रूपमा पनि हामीले शीललाई लिन सकिन्छ, नियमलाई लिन सकिन्छ। जसरी यो सारा जगत भनौँ, चराचर जगतको आधार भूमि हुन्छ, हो त्यसरी नै यो मानव जीवन देह प्राप्त गर्नेको आधार पनि शील नै हो है। र यो जीवनमा हामीले शील चाहिँ राम्रोसँग पालना गर्दै पुण्य बढाउँदै जानुभयो भने चाहिँ यो मनुष्य देह मात्र नभइकन, सुगति मात्र नभइकन अरहत बोधिसत्व या बुद्ध पनि हामी हुन सकिन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ ख्याल गर्नु भन्न चाहे। र आजलाई यति नै गर्छु। भोलि हामी न्युम्नेको बारेमा विस्तृत रूपमा भोलि कुरा गरौँला। यति कुराहरू चाहिँ राम्रो ख्याल गर्ने। भोलिको कुरा त्यो भयो र पर्सिको कुरा चाहिँ अब हामी बोल्न नमिल्ने कुरा त्यो भोलि नै कुरा गरौँला, भोलि बोल्न मिल्छ है। ल सो थुजी।